उहाँ तत्कालीन रुकुमको सचिव हुनुहुन्थ्यो र त्यो सँगै उहाँ एउटा पत्रकार साहित्यकार भएको कारणले पनि यदि यसैको आज अर्को श्रृङ्खलामा हामी छौँ। पहिलो समाचार बुलेटिन पढ्ने अवसर प्राप्त गरी कान्तिपुर दैनिक र टेलिभिजनमा झन्डै 13 वर्ष लामो सेवा अन्त्य गरेपछि।
तर नेपालगञ्जबाट द्वन्द्वग्रस्त क्षेत्र माथि कर्णाली पुग्दाखेरिको आफ्नो बुझाइ भोगाइले मलाई त्यहीँ राख्यो। म त्यहीँ बसेँ। अघि सुजाताजीले भने जस्तै द्वन्द्वकालमा कुनै औँसीको रातमा जति धेरै उहाँलाई पीडा हुन्थ्यो, लक्का जवान भए पनि म पनि अलिक उता झिलिमिली उज्यालोमा रातहरू बित्ने बिताउने मान्छे, त्यहाँ मनमा चिसो पस्ने, त्यो युद्धको दोहोरो चपेटामा परिन्छ कि भन्ने ठुलो भय पनि सेनाको, माओवादीको। त्यही बेलामा धेरै अरू पत्रकार साथीहरूले ज्यान गुमाएको अवस्था पनि थियो। तर न्युट्रालिटी, पत्रकारिताको पहिलो दिन प्रोफेसरहरूले पढाएको आचार संहिता, पत्रकारिताका आधारभूत सिद्धान्तहरू, मूल्य मान्यताहरू अवलम्बन गर्दाखेरि चाहिँ सायद कसैले पूर्वाग्रह देखेन होला, त्यो न्युट्रल रिपोर्टिङ गरियो होला। बिहान कुनै राज्य पक्षको गोलीगट्ठा बोकेका सेनाहरूको अथवा राति भेटिने माओवादीहरूको छापामारहरूको बिचमा जसरी काम गरियो, सायद त्यो एउटा मेरो आफ्नो पत्रकारिताप्रतिको लगाव थियो होला।
भोटबाट शान्तिपूर्ण ढङ्गले मुलुकमा क्रान्ति सम्पन्न भएको कुराले माओवादको जनयुद्ध गलत थियो भन्ने कुरोको पुष्टि हुन्छ। हाम्रो पार्टीको चाहिँ नीति जनताको मूल्य जनवादको क्रान्तिको पाटो सही थियो भन्ने कुरोको पनि पुष्टि हुन्छ सँगसँगै। र आज माओवादीहरू कुन चाहिँ ठाउँमा छ? अघि चाहिँ सूर्य थापाजीले भन्नुभयो नि, हिंसा भन्ने शब्दबाट डराएर यति किन भागिरहेछ माओवादी? माओवाद भन्ने शब्दबाट किन डराएर भागिरहेछ? जनयुद्ध त उनीहरूले बेचेर खाइ नै सके। के छ आज माओवादीको सैद्धान्तिक चाहिँ आधार, जसले यो मुलुकमा चाहिँ हामीलाई भने होइन तिनीहरूले क्रान्तिको बेला जसको आफ्नो सेना हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन, जसको चाहिँ के अरे जुन कम्युनिस्ट पार्टीको हातमा चाहिँ हतियार हुँदैन त्यो कम्युनिस्ट पार्टी हुँदैन। एमाले चाहिँ तपाईँको के अरे संसदीय दलदलमा फसिसक्यो, एमाले कम्युनिस्ट पार्टी होइन। हामीसँग भेट्दाखेरि मलाई कमरेड भन्ने थिएन, तिनीहरूले सर भन्थे कि, किनभने यिनीहरू कमरेड होइन भनेर चाहिँ, कम्युनिस्ट होइन भनेर चाहिँ कमरेड नभनेको उनीहरूले जानी बुझिकन।
बन्दुकको बलमा मात्रै, बन्दुकको नालबाट मात्रै सत्ता जन्मिन्छ भन्ने मान्छेहरू अहिले संसदमा हिंसा किन भनेको, हामीले गरेको हिंसा होइन भनेर रोइलो गरेको हामीले सुन्छौँ। अहिले अप्ठ्यारो लाग्न थालेको छ, मारकाट अप्ठ्यारो लाग्न थालेको छ। त्यो हिंसा थियो, मारकाट थियो, त्यो युद्ध थियो। परिवर्तनका तरिकाहरू हिंसात्मक र शान्तिपूर्ण दुईवटा हुन्छन्। त्यो हिंसात्मक तरिकाका साथ थालिएको चाहिँ सशस्त्र कारवाही थियो। संविधान कानुनका भाषामा हामीले स्वीकार गरेको शान्ति सम्झौताको भाषामा त्यो सशस्त्र द्वन्द्व थियो, यथार्थमा व्यवहारमा त्यो हिंसा थियो।